कपाल काट्न आएको। बसौँ। यो हनुमानजीको सालो गयो गाइज भर्खर है। अनि
यो हनुमानजीको सालो गयो गाइज भर्खर है। अनि
तपाईँले भनेपछि पुग्यो क्या मलाई, अरू कसैले भन्नु परेन। भन, हेलो गाइज भन। So hello guys, welcome to the another vlog होइन। अनि आज सबैजनालाई गुड मर्निङ। म चाहिँ आज पनि कलेज गइनँ गाइज होइन, अल्छी हो नि त। अनि आज छिटै अफिस आएको छु, अफिसमा नि काम थियो, हिजो काम सकेको थिएन नि त। सो आज चाहिँ छिटै आउनु पऱ्यो गाइज। बागमती देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो ठुलो। अझ अहिले त हिजो बेलुका पानी नआएर हल्का घटेछ, नत्र त यो त्यो सिँढी देखियो नि, त्यो सिँढी, त्यो पुरै सिँढी कटिसकेको थियो गाइज पानी होइन। अहिले चाहिँ हल्का पानी सुकेछ होइन, हिजो पानी रोक्यो नि त, अब त्यही भएर होला। अब चाहिँ काममा जाँदैछु गाइज म होइन। त्यहाँ पुगेर म चाहिँ जानु छ चाबेल। सो गाइज, चाबेलमा चाहिँ एउटा सामान छोडेर फिट गरिदिएर आउनु छ, त्योपछि अरू केही काम हुन्छ गाइज, हेरौँ होइन। हिजो पिज्जा खाएको मजा आयो, हिजोको भ्लग आउँछ होइन, लाइक कमेन्ट गरिदिनु होला गएर हेर्नु भएको छैन भने है। अनि त्यही गाइज, अब के के हुन्छ दिनभरि, सो let's go हेरौँ होइन। सो गाइज, हिजो अस्ति के भयो भयो त्यसलाई साइड लगाऊँ होइन। भोलिबाट चाहिँ दादा रेगुलर कलेज जान्छ है। म कलेज नगएको कति भइसक्यो है, कोर्स कहाँ पुगिसक्यो केही थाहा छैन मलाई चाहिँ होइन। अब गएर हल्का पढ्नु नि पर्छ, किनकि पास त हुनु पऱ्यो नि त। अब मैले अहिलेसम्म गएदेखि एउटा यति एक रीति नि बुझेको छैन क्या गाइज कलेजमा। अब चाहिँ गएर सिरियस भएर पढ्नुपर्छ गाइज। नोट पनि कति धेरै दिएको अरे है, मैले छोएको नि छैन है, त्यही हो गाइज। अब चाहिँ म जाँदैछु बालाजु होइन। अनि यो चाहिँ चाबेल पुर्याउनु पर्ने, पहिला बालाजुमा नि काम छ अरे। अनि यो बोकेर बालाजु पुगेर चाबेल पुगेर चाबेलमा दुईवटा काम सकेर आउनु छ। स्कुटर चाहिँ यहाँ छ, अब लोड गरेर म चाहिँ लाग्छु। So let's go guys. Finally guys, म चाहिँ आइपुगिसकेँ बालाजु होइन। यो सामान लोड गरेर, यो सामान चाहिँ यहाँको लागि होइन, यहाँ चाहिँ म फेरि छुट्टै सामान लिन आएको गाइज होइन। र यो सामान लिएर म चाहिँ चाबेल जानुपर्ने हुन्छ गाइज। हेरौँ अब चाबेलमा पहिला त्यो सामान छोडेर अनि यो गएर फिट पनि गर्नु छ गाइज। आज अति काम छ है। सो let's go, के के हुन्छ, पहिला यहाँको चाहिँ काम सकेर आउँ होइन। So let's go. दिदी, दिदी, ए, यहीँबाट हो। ए, डेन्टल कार्ड नेपाल। गाइज, पहिलो मिसन कम्प्लिट होइन। मैले सामान यहाँ गोजीमा हालेर हिँडिसकेको छु। अब यो सामानलाई पहिला चाबेलमा पुर्याउँछ, अनि त्यसपछि यो पनि अब कहाँ हो, चाबेलै भन्नुभयो होइन, चाबेलमै पुर्याउँछ गाइज होइन। सो let's go, अब हेरौँ के के हुन्छ बिचमा होइन, पहिला त्यहाँ चाहिँ पुगौँ। फाइनली गाइज, म चाहिँ डेस्टिनेसनमा आइपुगिसकेँ होइन। सामान चाहिँ यहाँ छ है। अनि म चाहिँ तलै जानुपर्ने हो, अनि यो सामान चाहिँ यहीँ छोड्नुपर्ने हुन्छ। फेरि तल पार्किङ गर्न लाग्यो, ओह्रालो रहेछ, अनि त्यसपछि स्कुटरै लड्न खोजेँ क्या गाइज। अनि मैले चाहिँ यहाँ राखिदिएँ होइन। उता दाइलाई चाहिँ भन्नु पर्ला यसो हेरिदिनु भनेर। अनि त्यसपछि हेरौँ। दाइ, उयो सामान एकैछिन हेरिदिनु न ल, म त्यहाँ एउटा काम छ, 5 मिनटमा आइहाल्छु। सो गाइज, दाइले चाहिँ मानिसक्नु भयो होइन। अब म चाहिँ त्यहाँ छिटो छिटो गरेर काम सकाएर आउँछु। अनि त्यसपछि फेरि यो सामान मैले बोकेर लिएर आएको सामान पनि लिएर जानै छ गाइज होइन। अब यस्तो ओह्रालो छ क्या यहाँ चाहिँ होइन, ठ्याक्क लाएर ओह्रालो छ। अनि ओह्रालोमा चाहिँ फेरि स्ट्यान्ड लगाए पनि पल्टिहाल्छ क्या स्कुटर। अनि त्यसपछि त्यो भारीले गर्दा, अनि त्यसपछि त्यही भएर म चाहिँ त्यहाँ माथि लगेर राखेर हिँड्दै बरु त्यो दाइलाई भनिहालेँ। अब त्यो त्यहाँ छ अगाडि डेस्टिनेसन चाहिँ, त्यहाँ पुगेर सामान छोडिदिएर म चाहिँ आफ्नो ठाउँमा लागिहाल्छु गाइज होइन। सो गाइज, मैले यहाँको काम चाहिँ सकाएँ, फेरि अर्को इस्यु आयो है। त्यो मैले उहाँ त्रिपुरेश्वरबाट बालाजु, बालाजुबाट चाबेलसम्म लिएर पुर्याइसकेँ होइन। अब चाबेलसम्म पुर्याइसकेपछि मान्छेले त्यो कन्सन्ट्रेटर लिने मान्छे रहेछ, फेरि म बाहिर छु, अब पछि ल्याइदिनु होला भनेर भने अरे। अब यहाँ त्यत्रो बाटो हिँडेर आइसकेपछि, बोकेर आइसकेपछि भारी, अब अहिले आएर त्यस्तो भनिदिन्छ गाइज, दिमाग खराब है। सो गाइज हेरौँ अब के हुन्छ होइन। सो let's go, म चाहिँ फोन गरेर भन्छु एकचोटि त्यो मान्छेलाई, सो के भन्छ उसले। सो गाइज मेरो चाहिँ बिजोगै भयो गाइज होइन। अब यत्रो भारी बोकेर आयो है, बस्ने ठाउँ पनि छैन है यहाँ। यहाँ बल्ल बल्ल लिएर आएको। अब फेरि त्यहाँ मान्छे नै बाहिर गएको अरे, मेरो फोन पनि उठाउँदैन है। अब तपाईँको पसलमा लगेर राख्नु रे, फेरि पछि ल्याइदिनु रे, कस्तो मान्छे हो यार गाइज है। अब यो सामान लिएर फेरि जानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ म जान्छु, यतै नजिकै छ यहाँ दिदीको सामान लिन है, मेरो आफ्नै दिदीको हो। यहाँ 700 मिटर अगाडि रहेछ। त्यो पहिला चाहिँ त्यहाँ गएर एउटा सामान लिनु छ होइन। अनि त्यसपछि चाहिँ पुतली सडक जानु छ, पुतली सडकमा नि एउटा सामान लिनु छ। सो त्यसपछि चाहिँ म यो सामान लिएर फेरि अफिसै पुग्छु guys. So let's go and हेर्दै गर्नु होला है त। खास ठ्याक्कै आउनुपर्ने चाहिँ म यही केबिए ग्लोबल भन्ने ठाउँमा हो। म चाहिँ आइपुगिसकेँ होइन। अब यहाँ हेरौँ भित्र गएर के के भन्नुहुन्छ। कताबाट जाने हो दाइ? सो let's go guys होइन। यहाँ चाहिँ खासमा दिदीले के जित्नु भएको रहेछ होइन। अनि त्यसपछि लिन पठाउनु भएको थियो है। यहाँ आउने काम पऱ्यो, अनि चाहिँ यहीँबाट आएको। केबिए। उहाँहरूले चाहिँ गाइज यो झोलामा होइन, यो के के हालेर दिनुभयो गाइज है, यो के के डिस्काउन्ट कुपनहरू यहाँ भरियो है। सो गाइज अब यहाँको काम सक्यो, अब चाहिँ म जान्छु पुतली सडक, अनि त्यसपछि त्यहीँ गएर भेटौँला। So let's go and bye bye. Guys म चाहिँ लोकेसनमा चाहिँ आइपुगेँ है, तर ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन क्या। सिएससी भनेको थियो, कता हो गाइज यार, मैले त देख्दा नि देखिनँ है। सिएससी फेरि यतै देखाइरहेको म्यापले चाहिँ सिएससी होइन, यतै हुनुपर्छ है। गाइज ठाउँ चाहिँ अपोजिट रहेछ त्यहाँको होइन, ठ्याक्कै पद्मकन्याको अपोजिट भन्नुभएको थियो, हेरौँ है, यतै हुनुपर्छ त्यो। फाइनली गाइज म चाहिँ आइपुगेँ है, तर म एकदम भौतारिएँ है, यत्रो बाटो यहीँ रहेछ यहीँ, तर ठ्याक्कै चाहिँ थाहा भएन क्या, किनभनेदेखि अब म्यापले उतै लगेर देखाइदियो बागबजारतिर, अनि त्यही भएर म चाहिँ झुक्किएँ गाइज। अब चाहिँ जान्छु, के के हुन्छ हेरौँ है। सो गाइज ठाउँ चाहिँ यही हो अरे, सिएससी ग्लोबल भन्ने। सो let's go, म चाहिँ जान्छु है। अति भौतारिनु पऱ्यो है लास्ट चाहिँ अब थेत। अति भौतारिनु पऱ्यो गाइज। साउन्डले मार्ने बेला भइसक्यो, अघि नै कल आइसक्यो। म 10:30 बजी हिँडेँ, 1:30 2 बजिसक्यो है। अहिलेसम्म पुगेको छैन, टेन्सनै टेन्सन। सो गाइज अब यहाँ चाहिँ छिटो छिटो काम सकाएर म चाहिँ लाग्छु होइन घर, कता अरे अफिसतिर। अनि सो let's go guys, आइपुगिसकेँ म चाहिँ। त्यो म चाहिँ त्यो गिभ। सो गाइज यहाँको पनि काम चाहिँ सकियो होइन, तर काम चाहिँ बनेन। यहाँ एउटा नम्बरमा अनलाइनै हुने रहेछ काम, मलाई बेकारमा दुःख दिएर है।
अब चाहिँ म सिधै जान्छु अफिस होइन। सो गाइज, म चाहिँ लागिसकेँ खाजा खान होइन। अहिले त्यहाँबाट आएँ 2:30 बजीतिर, अलिकति टाइम लाग्यो त्यहाँ दिदीको कामले गर्दा। त्यसपछि अहिले चाहिँ म खाजा खान जाँदैछु। आज चाहिँ खाजा चाहिँ खान मन छैन है। अनि दिदीलाई चाहिँ यो पकाइदिनु भन्नु पर्यो अरे है, आफूले किनेर लिएर गएको छु, पकाइदिन्छन् होला नि त्यहाँ। त्यहाँ पकाएर दिदीलाई लगिदिन्छु अनि म पनि खाजा खान्छु होइन त्यही। सो let's go guys होइन। सो गाइज, मैले चाहिँ खाजा खाइसकेँ अनि दिदीलाई चाहिँ लिएर हिँड्दैछु होइन। दिदीले नि खाजा खानुहुन्छ। आज त्यति भयो, त्यहाँबाट आएदेखि चाहिँ काम छैन गाइज। अब हिजो जस्तै लास्टमा राति राति आउन सक्छ काम चाहिँ है, भन्न सकिँदैन गाइज। अनि हलान दादालाई भेटिसकेँ मैले है। खै कहाँ दाइ? को दाइ? ए बाले भन्नु उयो बुढो नि, यो हेलमेट लाउने यो हो क्या, यो हाम्रो पहिलाको साउ हो क्या, पहिला साउ त होइन होइन। अस्ति त्यो मैले त्यहाँ काम गरेको थिएँ नि बल बोयको हो, त्यहाँको चाहिँ हो क्या साउ।
यहाँ
अँ, त्यो हेलमेट लाउने बुढो छ नि,
हेलमेट लगायो भने होइन, त्यहाँ बेन्चमा दुइटा बसेको दाइ हो भने।
ए त्यो अर्को हेलमेट लाएर उभिने बुढो चाहिँ हाम्रो साउ हो क्या पहिलाको। सो गाइज, अनि त्यसपछि म चाहिँ यो हलान भाइको सामान फिर्ता दिएर अर्को लिन हिँडेँ। हलान भाइको चाहिँ छुट्टी भइसकेको रहेछ, अनि फेरि यसलाई मैले फिर्ता लिएर आएको होइन गाइज। यसलाई अहिले एकछिनमा म बस स्टपसम्म छोडिदिन्छु, हाम्रो एग्रिमेन्ट भएको छ हो किन। अनि अब हलान भाइ के भन्नु, यसको चाहिँ यो चाहिँ नर्वेतिरै फर्किसक्यो। अनि अब चाहिँ यो डेम्बेलेको सपोर्टर रे होइन, फ्रान्सको। सो गाइज, आज चाहिँ फ्रान्सको र नर्वेको गेम छ होइन। अनि त्यसपछि कमेन्टमा गएर प्रेडिक्ट गर्नु होला होइन।
तैँले हाल्ने बेलासम्म त
अनि त्यसपछि ए त्यही त, ए त्यही त है, ए सही, जेसुकै गर्नु गरे गर्नु, नगरे नगर्नु है। अनि हिजोको मेरो त्यो पिज्जा खाएको भिडियो छ नि, हो त्यो पिज्जा खाएको भिडियो चाहिँ हेर्नु होला गएर। ओके। सो गाइज, अब चाहिँ हलान भाइलाई म यहाँ बस स्टपमा छोड्न आएको छु होइन, यो सामानै बोकेर। अनि हलान भाइ, एक दुईवटा प्रेडिक्सन गर्नु त, आज स्पेन र फ्रान्सले कसले बढी हान्छ?
फ्रान्सले 3 हान्छ, स्पेनले 2 हान्छ ल।
हो ल गाइज, मिल्यो भने यसलाई म के खुवाउँछु भने चिरो ए होइन, डल्ले खोर्सानी खुवाउँछ है। के भने केही नखाए पनि आजको यसको प्रेडिक्सन चाहिँ के छ भने फ्रान्सको 3, स्पेनको 2, किनकि यो डेम्बेले हो नि त, अनि यसले फ्रान्सलाई सपोर्ट गर्छ गाइज। तर मलाई चाहिँ के लाग्छ भने स्पेनले जित्छ जस्तो लागिरहेको है गाइज। यसो हेरौँ ल, बाई है त, राम्रोसँग जा, बाई बाई। सो गाइज, अब चाहिँ म कुद्ने होइन, यहाँ यो सामान लिएर आएको, फेरि कहाँ हरायो भन्ला नि। सो गाइज, अहिले चाहिँ 6 बजेर होइन, 7 बज्यो गाइज है, झन्डै 6 बजेर 55 मिनट गएको रहेछ, 5 मिनटको गन्ती छोडिदिउँ, ठ्याक्कै 7 बज्यो है। अनि म चाहिँ अहिले भर्खर यहाँ सुन्धारा जाँदैछु यो सामान पार्सल गर्न होइन। अब पार्सल गरेर आउँछु। म चाहिँ बिस्तारै हिँड्दै हिँड्दै आएको गाइज, स्कुटर चलाउन मन लागेन है। अनि त्यही भएर अब म चाहिँ हिँड्दै हिँड्दै बिस्तारै जाँदैछु। अब गएर चाहिँ पार्सल गर्छु यो सामान, अनि फेरि बिस्तारै हिँड्दै हिँड्दै आउँछु, अनि त्यसपछि घरतिर लाग्छु गाइज होइन। सो let's go. अहिले त 7 बजिसक्यो, आज नि ढिलै हुन्छ जस्तो छ घर जान, झन् आज छिटो आएको है, झन् ढिलो जानु पर्ला जस्तो छ। सो भर हुँदैन, अहिले एकैछिनमा काम आयो भने झन् अहिले बाहिर पठाउन बेर लाउँदैनन् है, गाह्रो छ। सो let's go guys, के के हुन्छ। अहिले आएर चाहिँ याद आयो क्या गाइज, मेरो एकचोटि पहिला पहिलाको भ्लगहरू हेर्नु होइन, मेरो पहिला पहिलाको भ्लगमा साउन्डै आउँदैन थियो क्या। त्यसमा चाहिँ खासमा के प्रब्लम थियो भनेदेखि एक लट चाहिँ म होइन स्कुलमा केटाहरूसँग चल्दाखेरि यस्तो नमिठो लडेको थिएँ कि होइन, अनि चाहिँ लडेर सिधै उयो यहाँ घाँटीमै लागेको थियो क्या गाइज होइन, प्ल्याङ यस्तो लडेर बेन्चमा प्ल्याङ्ग लागेको थियो है। त्यहाँदेखि 2-4 दिन दुख्यो अनि हरायो। अनि एक महिनापछि त जस्तै त्यही 2-3 हप्तापछि त स्वरै निस्केन क्या, त्यहाँ मुखबाट पुरै सानो स्वर निस्किन्थ्यो। त्यही भएर भिडियोमा पनि सानो स्वर आउँथ्यो गाइज होइन। अहिले त जत्रो नि आउँछ होइन। So guys, let's go. So guys, म चाहिँ अहिले धरहरा आइपुगिसकेँ, ठ्याक्कै धरहराको अगाडि होइन। अनि यसलाई चाहिँ व्हाइट टावर नि भन्छन् क्यारे है। यस्तो दामी देखिन्छ गाइज धरहरा यहाँबाट है, टिलिलिलिलिल टल्केको है। अनि यहाँ धरहरामा चाहिँ को को आइसक्नुभयो होइन, कमेन्ट गर्नु होला माथि कस्तो छ भनेर। म चाहिँ अहिलेसम्म गएको छैन धरहरा बाहिर त कति आएँ आएँ होइन, कामै यतै हो। अनि तर अहिलेसम्म माथि चाहिँ गएको छैन। अब त्यस्तै राम्रो हुँदै गयो भने म पनि चढ्छु गाइज, चढेको भिडियो पनि बनाउँछु। अनि को को धरहरा चढ्नुभयो होइन, त्यो उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। के ठाउँ हो गाइज है, यो धरहरै हो, तर यहाँ दामी ठाउँ बनाएर चाहिँ अहिले झिलिमिली झिलिमिली है। के हो पढौँ है त, बिजी ब्याङ्क्वेट होटेल रे, बवाल छ है। हेर्दाखेरि चाहिँ पुरै टिलिली टल्काएर राखेको छ, क्याफे जस्तो रहेछ गाइज। माथि चाहिँ क्याफे रहेछ, तल त मोबाइल पसल रहेछ, तर बवाल टल्किरहेको हेर्नु न, भर्खर घाम लागेको जस्तो छ है। सो गाइज अहिले चाहिँ म जाँदैछु नेपाल can move होइन। अब चाहिँ यहाँबाट 100 मिटर पछि म चाहिँ ठ्याक्कै पुगी पनि हाल्छु होइन। अनि त्यही हो, गएर कामसाम सकेर म चाहिँ फर्किन्छु सर। फाइनली गाइज म चाहिँ आइपुगिसकेँ होइन, नेपाल can move देख्न सक्नुहुन्छ। अब यो सामान ट्याक्क पार्सल गरिदिएर म चाहिँ फर्किन्छु है। त्यो गाइज काम सकिसक्यो अनि म चाहिँ लागिसकेँ अफिसतिर फेरि होइन। अब त्यहाँ गएर त छुट्टी नै होला, अब आशा गरौँ होइन। त्यही हो, अब त्यहाँको यहाँको काम सकिहाल्यो। अनि आज चाहिँ टक्क गएर हेयर कट सेयर कट हान्नुपर्ने थियो है। भोलि फेरि स्कुल जानुपर्ने छ, कलेज। अनि अस्तिदेखि मलाई अगाडिको हप्तादेखि म चाहिँ अलि ब्ल्याक लिस्टेडै छु क्या कपालको कारणले चाहिँ। अनि त्यो कपाल चाहिँ छोट्याएर आइज है भनेर भन्थेँ। अब आज चाहिँ गएर हल्का कपाल चाहिँ छोट्याउँछु होइन। अनि के अरे, अनि एउटा त्यो खुसीको खबर चाहिँ के हो भनेदेखि अब चाहिँ सरकारले चाहिँ कपाल काट्न नदिने नियम बनाउनु लागेको अरे होइन। त्यो पास भएदेखि त है केटाहरू त अति खुसी हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ है। अरू नभए नि म चाहिँ हुन्थेँ गाइज होइन, किनकि केटाहरूको मेकअप भनेकै कपाल हो गाइज होइन। अनि त्यही भएर त्यो यस्तो नियम चाहिँ आइहाल्नुपर्छ भन्ने जस्तो लाग्छ। गाइज दादा चाहिँ अफिस आएर होइन आइपुगेर यो लिन गइसकेको थियो है। अब यो छोडिदिन्छु अनि सायद मेरो छुट्टी हुन्छ बिहान चाहिँ घर, अनि छुट्टी हुन्छ गाइज होइन, हुनसक्छ भन्न सकिँदैन। दाइको पनि छुट्टी भयो दाइसँग जानुहुन्थ्यो होइन। सो गाइज यार म फेरि अर्को ठाउँ जानुपर्ने भयो है। बल्ल बल्ल छुट्टी होला जस्तो भएको थियो, फेरि अर्को अर्डर आयो गाइज है। यहाँ युएन पार्कसँग छोडिदिनु पर्ने थियो यो सामानलाई है। अब यो सामान चाहिँ छोडिदिनै पर्ने हुन्छ गाइज।
In 600 meters, turn right.
अब के गर्नु गाह्रो छ, यस्तै हो अर्काको काम गरेपछि होइन।
Make a U-turn. In 50 meters at the roundabout, take the fourth exit onto NH0.
So guys सामान चाहिँ डेलिभरी भइसक्यो होइन, अब म चाहिँ लाग्छु। So let's go. So guys म चाहिँ डेस्टिनेसनमा आइपुगिसकेँ, मतलब सामान पुर्याएर अफिस आइपुगिसकेँ है। अहिले त 8 बज्न लाग्यो, 7:50 भयो। अनि यो दिदीको अघि ल्याइदिएको सामान पनि लिएर गइदिन्छ गाइज है। अब पहिला चाहिँ म यो लगेर चाबी दिन्छु, अनि त्यसपछि बाई पनि नभनी जान्छु, मलाई यति राति राति पठाएन। So let's go guys. So guys मेरो चाहिँ छुट्टी भइसक्यो है। अब चाहिँ फाइनली 8 बजे। जब जब मैले अब चाहिँ यसपछि मेरो छुट्टी हुन्छ, यसपछि चाहिँ काम हुँदैन भन्छु, तब तब काम हुन्छ है। जब चाहिँ यसपछि मेरो छुट्टी हुन्छ भन्छ, अनि फेरि अर्को अर्को एउटा एउटा काम आइदिन्छ क्या। त्यही भएर अबदेखि चाहिँ अब के के गर्नुपर्छ म गर्छु गाइज। अहिले मेरो छुट्टी हुँदैन भन्दै हिँड्नु पर्यो। अबदेखि चाहिँ नोटिस गर्नुभयो होला गाइज। एकचोटि मैले, अब तपाईँले फुल भ्लग हेर्नुहुन्छ हुन्न है, तर एकचोटि मैले मेरो काम हुँदैन हुँदैन भनेर, अब आज त खासै काम हुँदैन हुँदैन भन्ने बेला दिनभरि बाहिर हिँड्ने काम हुन्छ है मेरो। त्यस्तै त्यस्तै चलिरहेको गाइज होइन। अनि यहाँ चाहिँ दिदीको सामान बोकेर हिँड्छु म चाहिँ होइन। दिदीलाई अब दिनु पऱ्यो नि त। आज चाहिँ दिदीको पनि दुईतिरको काम गरिदिएको छु मैले होइन, सामान लिन जाने काम। ठ्याक्क मेरो काम चाबेलमा परेको थियो, चाबेलमा गएर चाहिँ सामान लिइदिएँ।
त्यसपछि यता आउने बेलामा पुतली सडक चाहिँ हल्का हल्का टाइम लाग्यो गाइज, आज एक घन्टै त्यहाँ मैले ठाउँै भेटिनँ है। अब गुगल म्यापले नि कता कता देखाइदियो देखाइदियो, त्यही हो। अब जान्छु। अनि चाहिँ आज चाहिँ कपाल काट्नु पर्ने छ गाइज, बन्द चाहिँ हुँदैन रहेछ, त्यही पनि ढिलो भइसक्यो। अब टक्क कपाल काट्छु, अलि छोट्याउनु पर्छ गाइज। अनि त अलिक झ्याप्ले नै भइसक्यो गाइज, आफैलाई हल्का हल्का कस्तो झ्याप्ले जस्तो फिल हुन्छ है। अनि त्यो स्कुटर चलाउँदाखेरि त्यो स्कुटरको हेलमेटले यसरी थिच्छ, अनि चाहिँ यो कपाल पुरै यहाँ तलतिरै झर्छ क्या गाइज, त्यो आँखा आँखा घोच्छ। अनि त्यसपछि त्यही भएर नि म काट्छु गाइज है। अनि कलेजमा पनि ठाडो चेतावनी देखान्, अनि टक्क चिटिक्क भएर जाने हो, डिसिप्लिन बोय गाजी भ्लग्स भनेर होइन। So let's go. त गाइज यहाँ चाहिँ तपाईँहरूको साथी बेस्ट फ्रेन्ड उहाँ हिँडिरहेछ है। ओ बेस्ट फ्रेन्ड, ओ हेलो बोस होइन। अनि यो हनुमानजीको सालो गयो गाइज भर्खर है। अनि यो हनुमानजीको सालो गयो गाइज भर्खर है। अनि उहाँ चाहिँ आगो बलिरहेको रहेछ, ऊ त्यहाँ हनुमानजीको सालो ऊ त्यहाँ पुग्यो। त्यो अब म पनि जान्छु। Let's go guys, अब चाहिँ गएर कपाल काट्नु छ चिटिक्क पारेर। Let's go. So guys म चाहिँ पसल गएर आएको है। अनि चाहिँ अहिले चाहिँ 8:30 भइसक्यो। अब चाहिँ म कपाल काट्न जान्छु है। अब यतिखेर कपाल काट्न जानु पऱ्यो गाइज, यस्तै छ होइन। अब भोलि त चिटिक्क भएर जानै पऱ्यो होइन, नत्र फेरि कलेजबाटै निकाल्दैलान्, गाह्रो छ हौ मलाई। सो गाइज अब चाहिँ म यहाँ बार्बर सपनिर आइपुगिसक्नु लागि होइन। यहाँ टक्क लाएर के अरे के भन्छ बार्बर सप रे, सलुन हो नेपालीमा। ओ काकु बन्द गर्न लाग्नु भइसक्यो हो?
के गर्नु भन न।
कपाल काट्न आएको, बसौँ। सो गाइज दादाले चाहिँ कपाल काटिसक्यो, देख्न सक्नुहुन्छ होइन, टक्क लाएर। अनि अब चाहिँ गएर म गएर नुहाउँछु होइन। कपाल चाहिँ यस्तो काटिदिनु भयो, कस्तो कस्तो लोफेड भने है, के काट्दै काट्दै यो है। मैले चाहिँ पहिलेदेखि यहीँ काट्छु, त्यही भएर सधैँ यहीँ काट्ने गरेको गाइज है, बिगार्दिने सपार्दिने। अब चाहिँ घरमा गएर रियाक्सन हेरौँ होइन। अब हेरौँ कसको रियाक्सन कस्तो हुन्छ है, कपाल काटेर देखेपछि है, हेरौँ। Hello guys,
hello Sai guys.
कपाल काटेर आएछ।
ए साई।
कस्तो छ मेरो कपाल?
ए उडिहालेछ।
हो?
हो, ह्यान्डसम भइछस् कपाल काटेर।
म नि काट्थेँ नि यार।
हो?
त्यस्तो।
मै हो?
पढ्नेलाई म सबै सबै भिजाइदिन्छु लुगा।
मम्मी हो?
किन ब्याड भएको छोरी, किन भिजाएको?
सो गाइज दादा चाहिँ ह्यान्डसम भयो अरे भन्ने कुरा यहाँ है। खै आफूलाई त लाग्दैन। ओइ ए ल ल ल, अङ्कललाई किन पिट्या?
ढिलो भइहाल्छ नि अब।
तपाईँले भनेपछि पुग्यो क्या मलाई, अरू कसैले भन्नु परेन। सो गाइज दादाको हेयर कट देख्न सक्नुहुन्छ, नयाँ नयाँ हेयर कट है। यस्तो कहाँ कहाँबाट खुल्काइदिएछ खुल्काइदिएछ है। दादा त होइन म गाइजहरूको होइन। अनि आऊ छोरो माथि आऊ, भ्लग बनाउने आऊ, आऊ न छिटो आऊ न, आऊ ल आऊ, हेलो गाइज भन, भन हेलो गाइज भन। ए मेरो भाइ आइज नि त, आइज ल आइज। आइया किन हाने आलुको गेडोले? आइया भन भाइ भन।
कतिखेर कामबाट आउनु?
भर्खर आएको। दादाको हेयर कट कस्तो छ?
मिठो काट्न।
अँ बवाल हो। भन्न त के भन्न आएको ल भन, केसतिर हल्ली चल्ली भन्। हो। सो गाइज अस्ति अर्जेन्टिनाले हार्दाखेरि रुनी मेरो भाइ यही हो है।
मेरो साथीहरूले पनि हेरेर रहेछ नि त, सुनिल भन्ने छ नि त। त्यसले मलाई बाटोमा भन्छ, त दिइरहेको थिएछ मलाई भन्छ।
हो गुड। तँलाई मेसी भन्न कसले सिकायो भन् त कान्छा?
पापाले सिकाउनु।
हो गाइज देख्नुभयो नि, प्रुफ यहाँ छ क्या। मैले मेसी भन्न यसलाई सिकाएकै मैले।
टाउकोमा हान्ने यार।
पमबी ब्याड गर्ल हुनुहुन्न।
म त दिएँ दिँदिनँ।
सो गाइज अब चाहिँ म नुहाउँछु है, अनि अरू काम गर्छु। So let's go.
सो गाइज, अब दादा चाहिँ चिटिक्क परिसक्यो होइन। अब टक्क नुहाउँछु है म। So let's go. So guys, अनि हिजोको भ्लग चाहिँ त्यहीँ सक्यो होइन। मैले चाहिँ नुहाएर चिटिक्क परेँ अनि भिडियो बनाइहाल्छु क्या गाइज। अनि त्यसपछि भिडियोमा लाइक कमेन्ट गरिदिनु होला होइन, अनि सेयर सब्सक्राइब गरिदिनु होला होइन नयाँ हुनुहुन्छ भने। त्यही हो, दिन रमाइलो भयो। कपाल चाहिँ यस्तो के तोर्पे काट्दैछ गाइज, देख्न सक्नुहुन्छ है, खत्तम। अनि त्यसपछि मेरो कपाल कस्तो लाग्यो होइन, कमेन्टमा भनिदिनु होला कस्तो छ यो कपाल। मलाई चाहिँ खत्तम लाग्यो गाइज है, कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि बाई बाई।